दर्शकबिन, आज गएको शक्तिशाली भूकम्पको अपडेट। तिब्बतमा ठूलो क्षति, नेपालमा धक्का मात्रै महसुस। आज 7 जनवरी 2025 बिहान 6 बजेर 50 मिनेट जाँदा गएको शक्तिशाली भूकम्पले तिब्बत, नेपाल, भारत लगायतका देशहरूलाई प्रभावित बनाएको छ। शिगात्से तिब्बत केन्द्रबिन्दु भएको यो भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको छ। आउनुहोस् यसबारे विस्तृतमा जानकारी लिगौँ। तिब्बतको शिगात्से क्षेत्रमा गएको 7.1 म्याग्निच्युडको भूकम्पले अहिलेसम्म 95 जनाको ज्यान लिएको पुष्टि भएको छ। 130 भन्दा धेरै घाइते भएका छन्। दर्जनौं घरहरू भत्किएका छन् भने उद्धार कार्य जारी रहेको छ। यो भूकम्पको धक्का नेपाल, भारत, भुटान, बङ्गलादेश र चीनका अन्य भागहरूमा पनि महसुस गरिएको थियो। नेपालमा काठमाडौँ उपत्यकासहित सोलुखुम्बु, दोलखा, ताप्लेजुङ र सङ्खुवासभा लगायतका स्थानहरूमा भूकम्पको धक्का महसुस गरियो। हालसम्म कुनै ठूलो जनधनको क्षति भएको विवरण प्राप्त भएको छैन। प्रहरी र स्थानीय प्रशासनले क्षतिको रिपोर्ट सङ्कलन गरिरहेका छन्। पछिल्लो समय नेपालमा भूकम्पीय सक्रियता बढिरहेको छ। पुस महिनामा बाजुरा र सिन्धुपाल्चोकमा पनि साना भूकम्पहरू गएका थिए। विज्ञहरूले ठूला भूकम्पको जोखिमप्रति सतर्क रहन सुझाव समेत दिएका छन्। भारतको उत्तर बिहार, दिल्ली, एनसीआर, पश्चिम बङ्गाल लगायतका क्षेत्रमा पनि यो भूकम्पको झड्का महसुस गरियो। भारतमा कुनै ठूलो क्षतिको विवरण प्राप्त नभए पनि मानिसहरू घर बाहिर निस्किएका दृश्यहरू देखिएका छन्। विशेषज्ञहरू भन्छन् साना भूकम्पहरू ठूला भूकम्पको सङ्केत हुन सक्छ। तसर्थ नेपाल र अन्य प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन र आपतकालीन तयारी गर्न सल्लाह समेत दिएका छन्। भूकम्पको यस्तो घटनाले प्रकृतिसँगको हाम्रो सम्बन्ध सम्झाउँछ। तिब्बतमा उद्धार कार्य जारी छ भने नेपालमा सावधानी अपनाइँदैछ। हामीसँग भूकम्पको थप अपडेट आउने बित्तिकै तपाईहरूलाई जानकारी दिने नै छौँ। सुरक्षित रहनुहोस्।